ए नानी, ए ए नानी, ए अरे किन भागेको भन त, किन भागेको?
बाबाले केटी लिएर हिँडेर।
जङ्गलमा बच्चा देखेर चाहिँ मैले कस्तो के हो भनेर हजुरहरूको न्युजहरू हेरिराख्ने गरेको थिएँ मैले।
म 2 मिनटमा आइपुग्छु है त्यो ठाउँ।
हस् सर, अलिकति चाँडो गरिदिनु होला है त सर।
हुन्छ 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 ल। कसको बच्चा हो है, कुन कहाँनिर छ?
यता छन् होइन।
दर्शकबिन, अत्यन्तै डरलाग्दो खबर हेर्नुहोस्, तीनवटा अबोध बच्चाहरू चाहिँ जङ्गलभित्र बिजोक अवस्थामा छ भनिसकेपछि हामीलाई तत्काल फोन आइसकेपछि हामी एकदम तत्काल हाम्रो टिम चाहिँ यहाँनिर यस्तो फास्ट यस्तो कुदेर आएको छौँ है। हाम्रो चाहिँ ज्यानको पनि ख्याल नगरिकन बाइकबाट यति स्पिड आएको छौँ। तीनवटा बच्चा चाहिँ एकदमै बिजोक अवस्थामा जङ्गलभित्र हेर्नुहोस्, यस्तो अवस्थामा चाहिँ जीवनमै पहिलो पटक यस्तो भिडियो हामीले निकालिरहेका छौँ। चाहिँ तिनवटा बच्चा चाहिँ मसिनो बच्चाहरू जङ्गलभित्र बिजोग छ भनेर, र ठ्याक्कै उहाँले भनेको लोकेसनमा हामी आइसकेका छौँ र उहाँलाई फोन गर्दैछु कहाँ रहेछ त। हामी पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला, ती बच्चा कसको हुन्, कहाँबाट आएका हुन्। एकदमै सानो सानो, एकजना त बोल्नै नजान्ने भनेपछि एकदमै सानो नाबालकै होला जस्तो लाग्छ मलाई चाहिँ। म फोन गर्दैछु, ठ्याक्कै त्यो लोकेसनमा आएको छौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले भनेको ठ्याक्कै यो मधुमल्लाको जङ्गलभित्र ठ्याक्कै तपाईँले भनेको ठाउँमा हामी आइपुग्यौँ। कहाँनिर हो यो लोकेसन?
सर यो टिकटक मधुमलाको टिकटक रोड भन्ने ठाउँतिर आइपुग्नु भएको छ।
हजुर हजुर
त्यहाँ त्यो टिकटक रोडदेखि अलिकति थोरै मासतिर सर, त्यहाँनिर हो। तपाईँहरू त्यहाँ एकदम तुरुन्त म पनि अलिकति हतार हतारमा छु। यहाँ बच्चाहरू अब कस्तो के बच्चाहरू हो, तिनजना बच्चाहरू छन्, मसँग त बोल्न पनि खोजिरहेको छैनन् होइन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हजुर थोरै अगाडि केही 100 मिटर अगाडि आइदिनु न।
कहीँ कतिको हिँड्ने, कत्रो कत्रो कतिको मसिनो बच्चाहरू छन्?
बच्चाहरू मसिनै छन् सर, तर मैले चाहिँ अब यहाँ के हो अब खचरा खुचरो गरेको, म यहाँ मान्छे पुऱ्याएर आउँदै थिएँ, म एउटा सिटी चालक हो।
हजुर हजुर
आउँदै थिएँ, आउने क्रममा तोरीबारीतिर मान्छे पुऱ्याएर आउने क्रममा यहाँ जङ्गलमा बच्चा देखेर चाहिँ मैले कस्तो के हो भनेर हजुरहरूको न्युजहरू हेरिराख्ने गरेको थिएँ मैले, र हजुरको नम्बर पनि सेभ गरेर राखेको थिएँ हाम्रो देवेन्द्रजीको पनि।
हजुर हजुर।
अनि मैले कल गर्दाखेरि हजुरलाई ठ्याक्कै कल लागेकोले गर्दाखेरि हजुरलाई यसो बुझिदिएर उद्धार गरिदिनुहुन्छ कि भनेर चाहिँ मैले हजुरहरूलाई सम्पर्क गरेँ।
हुन्छ, हामी आउँदैछौँ कि तपाईँ त्यहीँनिर बच्चालाई हेर्दै गर्नुहोस्। त्यो कतिको कुद्छ, कतिको भाग्ने खालको बच्चाहरू छन्?
बच्चाहरू त दुईवटा चाहिँ अलि मसिनै छन् सर, हुन त तिनटै मसिन हो, एउटा फुच्चे चाहिँ मान्छे देख्ने बित्तिकै अलिकति जङ्गलतिर छिरेको विचार छ, बोलाउँदा खासै बोल्दैन, खै कस्तो के हो।
ए ल ल, म तपाईँलाई त्यो भनेपछि दुईवटा बाटो छ, चाहिँ लेफ्ट जानु भएन, राइट आउनु पऱ्यो होइन?
राइट साइड आउनुपर्छ, राइट साइड।
ल ल, पक्कै पनि ल, म राखेँ, म आइहालेँ। ल, म 2 मिनटमा आइपुग्छु है त्यो ठाउँ।
हस् सर, अलिकति चाँडो गरिदिनु होला है त सर।
हुन्छ हुन्छ हुन्छ, ल ल ल। दर्शकबिन, पक्कै पनि हामी त्यहाँ जानेछौँ र कसको बच्चा हो, तपाईँहरूको बच्चा हराएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी आइपुगेको छौँ र फोन लाउँदैछौँ यहाँनिर। हेलो,
हजुर हजुर सर।
ठ्याक्कै आइपुग्यौँ त हामी यहाँ।
ए सर आइपुग्नु भयो?
कहाँनिर केमा हुनुहुन्छ तपाईँ?
ए म यहाँ सिटीमा छु सर, हेर्नु त अगाडि यहाँ सिटी देख्नुहुन्छ है।
ए ल, आउनु त, निस्किनु त सिटीमा
ल ल सर, म निस्केँ है त, तपाईँहरू आइपुग्नु भयो भने।
निस्किनु त। ल ल ल। दर्शकबिन, भिडियोलाई हेर्दै गर्नुहोला, कसको बच्चा हो है, कुन कहाँनिर छ?
सर नमस्कार है।
नमस्कार नमस्कार नमस्कार।
बच्चाहरू यता छन् होइन, यो बच्चाहरू हो।
ए यही बच्चाहरू हो,
अब तर छेउमा जाँदा भाग्छन्।
भाग्छन्?
कस्तो बच्चा के हो, अब अलिकति अब अभिभावक ठुलो मान्छेहरू पनि कोही देखेको छैन। अब यो बच्चा कसको के हो, हजुरहरूले चाहिँ अब अलिकति केही उद्धार गरिदिनुहुन्छ भनेर।
जाउँ त। ए नानी, ए ए नानी, ए अरे यता यता,
यो नानीहरू एकदम तपाईँको विपत्ता भएर हिजो पनि मैले अघि पनि भागेरै मैले पक्रिन नसकेको, नभए कहाँ हो के म पुऱ्याइदिनु पऱ्यो भनेको, मम्मी कहाँ हुनुहुन्छ बाबा भनेर भनेको, अब बाबा खै कहाँ अर्को मम्मी लिएर जानुभयो, मम्मी काम गर्न जानुभएको छ भन्ने, मेहनत मजदुरी गर्नुहुन्छ भन्ने कुरोहरू चाहिँ आयो र मैले अब पक्रिन कस्तो के हो, अब डरै मर्दो हुन्छ, त्यही भएर भएन।
किन अघि पनि भाग्दै थियो? एकैचोटि छुई पनि हाल्नु हुँदैन, तर तपाईँलाई म एकदम सल्युट गर्छु, धन्यवाद दिन चाहन्छु।
त्यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई
हेर्नु, तपाईँले अहिलेसम्म यहाँनिर हेरिदिनु भयो, कति घन्टादेखि हो यहाँनिर?
म करिब।
अढाई घन्टा भयो सर यहाँ।
अढाई घन्टा भयो है?
हजुर, हजुरहरूलाई कल लागेन, अब मैले कल ट्राई गरेँ, यो जङ्गल भयो, अलिक जङ्गल भएको कारणले गर्दा पनि होला।
हजुर।
अनि मसँग देवेन्द्रजीको पनि नम्बर चाहिँ थियो, तर उहाँलाई पनि कल नआएकोले गर्दा हजुरको चाहिँ अब फ्याट्ट कल लागेर हजुरहरूको भिडियोहरू हेरेर लाइक कमेन्ट गरिराखेको हुन्छु म। त्यही भएर चाहिँ हजुरहरूलाई सम्झेर चाहिँ नै मैले कल गरेर हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, हामी अलिक मच्छर लाग्यो कि उतै गएर नानीहरू सोधौँ ल, कसको नानीहरू रहेछ।
अनि ल ल ल ल ल
यहाँ अर्को पनि रहेछ सानो होइन?
ल ल रोनु हुँदैन एउटा ल।
अच्छा ल, रुनु नरो, रुनु हुँदैन। यो यस्तो नानी बच्चा को हो? यो नानी बच्चा नानी चाहिँ को हो?
मेरो भाइ।
भाइ हो? ऊ चाहिँ को?
दादा।
दादा। ऊ यहाँ राखौँ त यिनीहरूलाई। अनि कहाँबाट चाहिँ यहाँनिर हेत्तेरिका, तपाईँ यहाँनिर, तपाईँले यहाँ तपाईँ आउँदाखेरि भाग्नु खोज्छ है दुइटा।
म आउँदाखेरि म जाँदा पनि मैले देखेको हुँ, तर वास्ता गरेन, ठुलो मान्छे नै होला घाँस सास काट्ने यता उता भनेर।
ए हो, ए भनेपछि त तपाईँले दुईचोटि देख्नु भएछ।
जाँदाखेरि पनि मैले देखेको, तर मैले
फर्किँदाखेरि चाहिँ त यहीँ बसेको कारणले, धेरै बेर बसेको कारणले तपाईँले हामीलाई बोलाउनु भयो।
त्यही मैले त्यही भएर चाहिँ नानीहरूलाई हुन्छ ल।
यता बस्नुहोस् न ल यहाँनिर। यहाँ नानीले तपाईँले चाहिँ उहाँलाई अहिलेसम्म यिनीहरूलाई सोध्नु भएको छैन होइन?
मैले सोधे अब छेउमै नपरेपछि के सोध्नु अब? अब
कहाँ हो घर?
पटनाली।
पटनाली भनेको कहाँनिर हो?
पटनाले भनेको धरानतिर हो क्यार हो।
धरानतिर?
हजुर,
आमा, अनि यहाँ कहाँ कसरी आइपुग्यो यत्रो टाढो? हँ,
अब नानीहरू
किन भागेको भन त, किन भागेको?
बाबाले केटी लिएर हिँडेर।
बाबाले केटी लिएर हिँडेर, केटी लिएर गयो जानुभयो बाबा। अनि तिमीहरूलाई चाहिँ यहाँ कसले लिएर आफै आएको? हँ, यहाँ चाहिँ कहाँ बस्छौ नि? धरानबाटै आएको कि यहाँ कहाँ बस्छौ?
मन्दुम्बला।
मधुमना बस्छौ? यहाँ चाहिँ किन आएको अरे खास? खेल्न आएको कि
खेल्न आएको हो।
खेल्न।
खेल्न आएको? अनि यहाँ यस्तो जङ्गलमा यहाँ त नि हात्ती पाउँदैन, यो त हात्ती पाउने ठुलो ठाउँ।
हात्ती आउँछ हो नि, हात्ती अब यहाँ तपाईँको अब यस्तो जङ्गलमा है बालबच्चा अब तपाईँको साँपहरू हुन्छ यति बेला बर्खाको बेला।
अनि सियालले पनि भेटायो भने उडाइदिन्छ नि हौ यत्रो त।
यस्तो नानीहरू त स्यालले पनि लगिदिन्छ होइन। अलिकति अब ठुलो अब बाबुआमाले पनि अलिकति केयर गर्नुपर्ने हो।
आमा, निगालेले भेटायो भने उडाइदिन्छ।
अब के कस्तो हो उहाँहरूले।
अघि चाहिँ कहाँ थियो यो, कहाँ थियो पो भन्दै थियो दुईवटा चाहिँ
अघि म आउँदाखेरि यो नानीहरू यो दुइटा, यो नानी चाहिँ यहाँ रुखको फेदमा बसेर थियो, दुइटा नानी चाहिँ अलिक पर जङ्गलमा निकै परेर छन्।
भित्रै थियो।
अनि मैले यसो हेरेँ, अब त्यहाँ ठुलो मान्छे त्यतिखेरै सोध्ने थिएँ, तर ठुलो मान्छेहरू कोही होला अब घाँस दाउरा गर्ने भनेर चाहिँ मैले वास्ता गरिनँ। नगरिकन फर्केर आउँदा पनि मैले त्यतैतिर देख्दाखेरि चाहिँ अलिकति मलाई अचम्म लाग्यो, के हो कस्तो बालखा नानीहरू के हो कस्तो भनेर बुझ्न मन लाग्यो।
हजुर
अनि फेरि तपाईँको मैले नचिनेको बच्चाहरू है, लगभग यहाँको त बच्चाहरू त म चिन्छु, अब यहाँ नचिनेको बच्चाहरू कहाँ हो के हो भनेर चाहिँ त्यही भएर
हजुर हजुर, हो हो। ए पटनाली रहेछ नि धरानबाट कसैले बा यहाँ लिएर राखेको, यहाँ मदुवालमा बसेको हो कि?
त्यही त यस्तो बच्चाहरूलाई अभिभावकले पनि अब ख्याल गर्नुपर्ने हो होइन। अब के
म त तपाईँ अत्तालिएको सुन्नु भएर एकदम छिटो कुदेको नि त हाम्रो टिम पनि।
होइन, जो छिटै आउनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन।
हजुर हजुर,
अब यो बच्चाहरूलाई के गर्नुपर्ने हो, हजुर म चाहिँ हजुरहरूलाई जिम्मा लाएर अब जान्छु।
अब हामी प्रहरी, हजुर हजुर
अब हजुरहरूले के गर्नुपर्ने कसो गर्नुपर्ने हजुरहरूले गरिदिनु पर्यो यो चाहिँ।
हुन्छ, हामी प्रहरीलाई पनि बोलाउँछौँ अनि प्रहरीमा पनि हामीले दिनुपर्ने हुन्छ।
हजुर।
अनि मम्मी कहाँ हुनुहुन्छ? को बोल्नु जान्दछ तिनजनामा? सबै यी भाइ हो, तिमी बहिनी, यी दादा। बहिनीको नाम चाहिँ बोल्नु आउँछ? खोइ मम्मी कहाँ हुनुहुन्छ? मम्मी कहाँ हुनुहुन्छ?
काम गर्न जानुभएको छ।
कहाँ काम गर्नुहुन्छ मम्मी? हँ, थाहा छैन। कहाँ काम गर्नुहुन्छ? थाहा छैन। अनि यहाँ चाहिँ कसले लिएर छोडिदियो?